वृक्ष नमन्ति गुणिलो जना शुष्क काष्ठानि मूर्खस्य न नमन्ति कदाचन। फलेको वृक्ष सधैँ नुक्छ, पढेको ज्ञानी गुणी व्यक्ति सधैँ नम्र हुन्छ, पोलाइट हुन्छ। तर सुकेको रुख र मूर्ख व्यक्तित्वहरू न कहिल्यै नम्र हुन्छ न कहिल्यै पोलाइट हुन्छ। उपस्थित भइसक्नु भएको छ ईश्वर श्रेष्ठज्यू।
नमस्कार। सबैले हात जोड्दैन न एकचोटि। हातलाई यसो माथि गर्छ, सबैले पर्र ताली बजाउने, यसो गर्दा ताली बजाइराख्ने, यसो गर्दा बन्द गर्ने। हस्, ढाड सिधा गर्नुहोस्। ढाड सबैजनाको सिधा हुनु पर्यो। एकदम शान्त हुनुहोस्। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। सम्पूर्ण महान दिव्य आत्माहरूमा आजको यो healing session, orientation session, life changing session, generation changing सेसनमा आज म स्वागत गर्दै तपाईलाई एकछिन लामो श्वास तानेर आँखा बन्द गरिदिनुहोस् र आफ्नो जन्म घरमा पुग्नुहोस्। जन्म घरलाई सम्झिनुहोस्, ढाड सिधा गरेर सम्झिनुहोस्। तपाईँ सानो छँदा कस्तो हुनुहुन्थ्यो एकचोटि याद गर्नुहोस्। आज कलेज पढ्न आउने हुनुभयो। आज महर्षि जस्तो कलेजको ओरिएन्टेसन सेसनमा बस्ने भाग्यमानी विद्यार्थी तपाईँ बन्दै गर्दा, तपाईँ त्यो शिक्षक बन्दै गर्दा, त्यो लगानीकर्ता बन्दै गर्दा हजुरलाई आज त्यो ठाउँमा पुर्याउने तपाईँको त्यो जन्मिएको ठाउँलाई आज नबिर्सिदिनुहोस्, तपाईँको ओरिजिन पोइन्टलाई नबिर्सिदिनुहोस्। लामो श्वास तान्नुहोस्, याद गर्नुहोस्। तपाईँको आफ्नो मामा घरको हजुरबुवा हजुरआमालाई सम्झिनुहोस्, आफ्नो हजुरबुवा बुवा पक्षको हजुरबुवा हजुरआमालाई सम्झिनुहोस्। आज कति शरीरमा हुनुहुन्न होला, तपाईँलाई माया गरेर तपाईँलाई यो ठाउँमा पुर्याउनको लागि उहाँको इनर्जीले तपाईँलाई ठुलो सहयोग गर्नेछ। कतिजना संसार छोडेर जानुभएको होला, पितृ हुनुभएको होला। आज ती पितृहरूलाई सम्झिनुहोस्। भगवान हुनुहुन्छ कि हुनुहुन्न हजुरलाई थाहा छ, पितृ हुनुहुन्छ त्यो मलाई पनि थाहा छ। किनकि पितृ भएर नै आज तपाईँ हजुरबुवा हजुरआमा जिजु बाजे हुनु भएर नै हामी त्यो ठाउँमा आएका छौँ। तसर्थ उहाँहरू नभइदिएको भए हाम्रो धरतीमा जन्म हुँदैन थियो, हाम्रो प्रादुर्भाव हुँदैन थियो। तसर्थ म भाग्यमानी छु र म पितृसँग आह्वान गर्न चाहन्छु, हे पितृदेव, मैले मिठो चोखो पाक्दा समर्पण गर्न सकिनँ होला, जानिनँ होला र मेरो इच्छाले चाहनाले हजुरलाई नजिकबाट देख्न मैले सकिनँ होला र म प्रति आशा गरेर बस्नु भएको छ, म प्रति इच्छा गरेर बस्नु भएको छ भने आज हजुरको इच्छा पुरा हुनेछ। सबैले पुकार गर्नुहोस्। ओम पितृगणाय विद्महे जगतधारणे धीमहि तन्नो पितृ प्रचोदयात्। आमा, मलाई खाइ नखाई मेहनत गरेर मलाई यो ठाउँमा पुर्याउने आमा, हजुरलाई म सम्झिन चाहन्छु। यो बर्खाको समयमा, यो श्रावणको समयमा, यो सात्विक समयमा आमा हजुरको सुस्वास्थ्य होस् है, हजुरको दीर्घायु होस् है। म पढ्नलाई काठमाडौँ आए पनि, हजुर गाउँमै हुनुहुन्छ भने पनि हजुरलाई मैले धेरै सम्झेको छु आमा। हजुरले मलाई मनभरि माया दिएर पठाउनु भएको छ। हातभरि हजुरको त्यो समर्पण भावले म राम्रो गर्दैछु। आमाले पनि आशीर्वाद दिनुभयो, म भाग्यमानी छु। लामो श्वास तान्नुहोस्, दुई हात मालिस गर्नुहोस्। ओम अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। आँखामा छिर्किन्छ गुरु ऊर्जा तपाईँको आँखामा आउनेछ। आँखालाई मालिस गर्नुहोस्, गाला पनि मालिस गर्नुहोस्। तपाईँको शरीर हल्का भएको छ, पेट एकदमै आज शान्त छ, म खुसी छु। मैले नमस्ते।